यो हो एउटा चाबल अगाडि रहेको बौद्ध स्तूपा, जुन वर्षौँदेखि पुरानो, बेला बेलामा कलर गर्दै आएर नयाँ बनाइराखिएको र हेर्नका लागि दर्शक बौद्धिस्ट धर्मावलम्बी तथा हिन्दू धार्मिक व्यक्तिहरूको उपस्थिति उति नै बाक्लो हुने भएकोले र हाम्रो यो हो Bagmati सरसफाइ अभियान कार्यक्रम,
ल के छ? Hello, happy birthday to you. Bagmati किनारमा सफा गर्नलाई
जो हरेक शनिबार बागमती अञ्चल अथवा काठमाडौँमा रहने सम्पूर्ण युवाहरू समावेश भई बागमती सरसफाइ अभियान गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग हामी अभियान गरिरहेका छौँ, सरसफाइ गरिरहेका छौँ।
हाम्रो जन्मदिन मनाउँदै हुनुहुन्छ। विकासजीको जन्मदिन बागमती किनारमा मनाउन आउनु भएको छ। यो एकदमै ठुलो चाहिँ सहयोग हो यो बागमती फाउन्डेसनको लागि। ए नवराज, हेलो नवराज, हेलो, के छ?
भन्नलाई त यो भिडियो बनाउनलाई मात्रै गएका हुँ या यताउति भन्ने इत्यादिका कुराहरू आउलान्, तर पनि यो हामी वास्तविकता नै हो।
कति फोहोर बनाएछ नि यो ठाउँलाई, हामीले देख्न सकेनौँ।
महिला, युवा, वयस्क, पुरुष इत्यादि सबजना उपस्थित रहेर यो बागमती सरसफाइ अभियान हामीले थालेका हौँ।
जन्मदिन मनाउँदै भए पनि यहीँ आइपुगेर चाहिँ त्यो
अत्याधिकै फोहोर भएकाले बागमती नदीलाई चाहिँ सरसफाइ राख्नुपर्छ, पहिलेको अवस्थामा फर्काउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो बागमती सरसफाइ अभियान राखेका हौँ र हामीलाई साथ सहयोगमा गर्नुहुने सम्पूर्ण काठमाडौँ बसोबासी निवासीहरू फोहोर नगरिदिएर र फोहोर भएको पनि ठाउँमा पनि फोहोर टिपेर गाडीसम्म हाल्न सहयोग गरिदिनु हुने सम्पूर्ण बौद्ध एरियाका अथवा नयाँ बस्ती एरियाका सम्पूर्ण महानुभावहरूलाई, बसोबास गर्ने व्यक्तित्वहरूलाई हामी आभारी गर्दछौँ।
बागमती किनारमा सफाइ अभियानमा छौँ। तर टोलै फोहोर छ, बागमती किनार मात्रै होइन। केटाहरू बागमती सफा भइरहेछ, हुनै पर्छ ल।
यो हाम्रो चाहिँ एउटा रमाइलो भिडियो जो हाम्रो दोस्तहरू साथीहरूसँगको हाँस्दै मजाक ठट्टा गर्दै काम गरेको एउटा भिडियो क्लिक गरेका छौँ।
हो जय पुरुष, ए जय युवा।
कामको सिलसिलामा बिचबिचमा भिडियोहरू खिचिरहेको हुनाले यो भिडियो तपाईँहरूमाझ ल्याएका हौँ।
हेर्नुहोस् है, हाम्रो अरू सफाइ पनि चलिरहेछ, काम पनि चलिरहेछ।
र यदि यो हाम्रो कामहरू मनपर्छ, राम्रो काम हो र होइन भन्ने कुराहरू छन् या छैनन्, तपाईँहरूको विचार हो।
सौरभ केटाहरू के छ सौरभ?
यो चाहिँ हामीले बागमतीको किनार नदी सरसफाइ गर्ने अभियानमा छौँ, अभियान गरिरहेका छौँ। जो मानव स्वस्थ रहनुपर्छ, वातावरण सफा रहनुपर्छ भन्ने उद्देश्यका साथले यो हामीले अभियान गरिरहेका छौँ। विभिन्न सङ्घ संस्थाबाट आबद्ध हुनुहुन्छ, कोही प्राइभेट सेक्टरबाट हुनुहुन्छ भने हामी चाहिँ प्राइभेट तर्फबाट गएका थियौँ उपस्थिति जनाउनको लागि।
राम्रोसँग स्वतन्त्र काममा चाहिँ बागमती सफाइ गरिरहेछौँ। यो हाम्रो
उपस्थिति मात्रै होइन, हामी त्यहाँ काम पनि गऱ्यौँ। निकै फोहोरहरू रहेछ, एकदमै जथाभावी फालिएको यत्र त्यत्र छरिएर रहेको फोहोरहरू हामीले भेला गरेर सम्बन्धित ठाउँसम्म पुर्याउने काम गरेका छौँ। जुन काम आज मैले भिडियोमा क्लिक गरेर देखाएको छु, जुन ठाउँ यति फोहोरको डङ्गुर आज सफा सुग्घर देख्दाखेरि त्यहाँको मान्छे पनि अचम्मित र हर्षोल्लासका साथ उपस्थिति थियो।
हाम्रो एकजना सक्रिय युवा एभ्री विक उपस्थित देखाउने हाम्रो एकजना कुमार ज्ञानदीप बुढाथोकीज्यू हुनुहुन्छ।
यो चाहिँ एउटा मैले युट्युबमा हालेको छु यो भिडियो। तपाईँहरूलाई मनपर्छ र हाम्रो कामहरू मनपर्छ भने म विभिन्न किसिमका भिडियोहरू हाल्ने गर्छु र यदि भिडियो मन पराइदिनुहुन्छ भने अझै म भिडियोहरू हाल्नेछु।
राम्रोसँग स्वतन्त्र काममा चाहिँ बागमती सफाइमा गरिरहेछ। यो हाम्रो
त यहीको मात्रै होइन, यही कामको मात्रै होइन, विभिन्न काम कारबाहीको म भिडियोहरू हाल्ने गर्छु।
गोबरेश्वर नदी बङ्गो डाँडामुनि
त्यसै गरी हामी अहिले छौँ नयाँ बस्ती पहेँलो पुलभन्दा माथि, जुन अत्यधिक फोहोर भएको क्षेत्र भनेर हामी त्यहाँ गएका थियौँ।
हाम्रो एकदम सक्रिय युवा
हस्त हामी काम भन्ने यस्तै गरिरहेकै छौँ, सरसफाइ नै गरिरहेका छौँ।
एभ्री विक उपस्थित देखाउने हाम्रो एकजना कुमार ज्ञानदीप बुढाथोकीज्यू हुनुहुन्छ।
हजुरहरूलाई भिडियो मनपर्छ भने एक सब्सक्राइब अवश्य गर्नुहोला।